हेलो एन्ड नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ एकदमै ब्युटिफुल ब्याग सिक्नु गइरहेको छौँ अनि यहाँ चाहिँ मैले म्याग्नेट बटमहरू पनि अलिक नयाँ डिजाइनले सिकाउन गइरहेको छु, एकदमै सजिलो र राम्रो पनि देखिने तरिकाले। अनि फ्लावरको फुल भिडियो चाहिँ आइसकेको छ। फ्लावर चाहिँ सिक्नुभयो कि भएन, अब ब्याग चाहिँ सिक्नु गइरहेको छौँ। ढिला नगरिकन यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सिक्नुभन्दा अगाडि मनैदेखि सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि भित्री पनि राखेको भिडियो ल्याउनु
यो ब्यागको लागि चाहिँ मैले लिन गइरहेको छु 018 नम्बरको है त, 018 नम्बरको सेट नम्बर चाहिँ। यसको लागि चाहिँ यो ब्यागको लागि हामीलाई 2 बल भए मजाले पुग्छ है। धागो चाहिँ अब कति बल लाग्छ भन्ने मनमा लागिरहेको छ भने यसको लागि चाहिँ हामी 3 mm को हुक लिन गइरहेको छौँ। देख्न सक्नुहुनेछ 3 mm को। अब यसको लागि हामीले 39 वटा चेन लिन्छौँ है त। यसरी नट कस्ने, यसरी यसरी 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 39। यसरी हामीले 39 चेन लिने है त। सुरुमा चाहिँ यसरी 39 वटा चेन लिइसकेपछि यसरी धागो लिने। धागो लिइसकेपछि चाहिँ 1 2 3 4 5 5वटा चेनलाई छाडेर 6मा यसरी डबल क्रोसेट गर्ने है त। 3 डबल क्रोसेट गर्ने, यसरी 3 डबल क्रोसेट। त्यसपछि चाहिँ फेरि धागो यसरी लिने, लिइसकेपछि 1 2 चेन ग्याप राखेर स्किप गरेर चाहिँ 3मा 3 डबल क्रोसेट गर्ने है। यसरी यो ब्यागको लागि चाहिँ एकदमै सजिलो तरिकाले म हजुरलाई भन्न गइरहेको छु, हजुरहरू चाहिँ ध्यान दिएर हेर्नु। 3 डबल क्रोसेट भइसकेपछि फेरि यसरी धागो लिने अनि 2 स्किप गर्ने, 1 2 चेन स्किप गरेर 3मा 3 डबल क्रोसेट गर्ने, एउटै चेनमा सेम चेनमा 3 डबल क्रोसेट यसरी। फेरि धागो लिने, 1 2 स्किप गर्ने, 3मा तल 2 स्किप 2 चेन स्किप गर्ने अनि 3मा 3 डबल 3 चेनमा चाहिँ थर्ड चेनमा 3 डबल क्रोसेट गर्ने है त। यसरी 1 2 फेरि यसरी हामी छेउसम्म जानुपर्ने हुन्छ। यसरी देख्न सक्नुहुनेछ, एकदमै राम्रो हुँदैछ। अब यो छेउसम्म नै यसरी जानुपर्ने हुन्छ। अब छेउमा के गर्नुपर्छ म हजुरलाई देखाउँछु फेरि। अब चाहिँ यसरी हाम्रो लास्टमा चाहिँ 2 चेन छाड्ने, 2 चेन छाडिसकेपछि फेरि यो चेनमा यसरी 3 डबल क्रोसेट गर्ने। 3 डबल क्रोसेट गरिसकेपछि देख्न सक्नुहुनेछ हाम्रो यसमा चाहिँ के गर्नुपर्छ म लास्टमा भन्छु हजुरहरूलाई। 1 2 3 4 5 6 7 8 9 10 11 वटा भयो है त यो हाम्रो। हजुरहरूले बुझिसक्नुभयो होला। 2 chain skip 3 double crochet, 2 chain skip 3 double crochet एउटै चेनमा है त। अब चाहिँ यहाँनिर 1 2 3 4 5 वटा चेन लिने। 5 वटा चेन लिइसकेपछि चाहिँ सेम चेनमा यो 3 डबल क्रोसेट गरेको सेम चेनमा यसरी स्लिप गर्ने है त। यसरी स्लिप गर्ने। त्यसपछि यसरी स्लिप गरिसकेपछि यो नेक्स्ट चेनमा पनि यसरी स्लिप गर्ने। यसरी स्लिप गरिसकेपछि 1 2 3 वटा चेन लिने है त। 3 वटा चेन लिइसकेपछि सेम चेनमा 1 2 3 वटा चेन लिने।
चेन लिइसकेपछि 2 चेन लिँदा मात्रै पनि हुन्छ, तर म चाहिँ 3 वटा चेन लिएँ है त। 3 वटा चेन लिइसकेपछि अब यो धागोलाई चाहिँ यहाँ ग्र्याब गर्नुपर्ने हुन्छ। ग्र्याब गरिसकेपछि यो नेक्स्ट चेनमा पनि यसरी 3 डबल क्रोसेट, यसरी 3 डबल क्रोसेट गर्नुपर्ने हुन्छ सबै चेनमा। यसरी देख्न सक्नुहुनेछ। फेरि नेक्स्ट यसरी यस्तो यस्तो ठाउँमा के यो अनि यसमा अनि यसमा, यसमा होइन नि, फेरि यसमा अनि यसमा 3 डबल क्रोसेट।
अब चाहिँ यो ब्यागको हामीले तल्लो भाग बनाउनु पर्ने हुन्छ है त। हामी चाहिँ यतिसम्म बनाइसक्यौँ, देख्न सक्नुहुनेछ। अनि अब यो छेउछेउमा चाहिँ यो चारपाटी बनाउनु पर्ने हुन्छ, कर्नर कर्नर निकाल्नु पर्ने हुन्छ। म हजुरलाई एकदमै सजिलो तरिकाले भन्न गइरहेको छु, हजुरहरू चाहिँ एकदमै ध्यान दिएर हेर्नु है त। अब यहाँनिर यो सुरुमा हामीले 5 चेन किन छाडेको मैले भन्न गइरहेको छु। यहाँसम्म अब 3 डबल क्रोसेट भइसक्यो। अब यहाँ पनि देख्न सक्नुहुनेछ यही ठाउँमा सेम चेनमा 1 2 3 3 डबल क्रोसेट अनि माथि 1 2 चेन लिने ल। 2 चेन लिइसकेपछि फेरि यसरी धागो लिने, फेरि सेम चेनमा 1 2 3 3 डबल क्रोसेट गरिसकेपछि फेरि 2 चेन लिने अनि फेरि सेम चेनमा 1 2 3 यसरी गरिसकेपछि देख्न सक्नुहुनेछ हाम्रो चाहिँ चारपाटी बन्छ।
यो बन्छ यसरी। अहिले चाहिँ हामी यो राउन्डमा छौँ। यो राउन्ड सकिसकेपछि चाहिँ सुरुमा यहाँ 1 चेन बढ्छ, यहाँ 1 चेन बढ्छ, यताको यताको गरिसकेपछि यहाँ 1 चेन, त्यसपछि 2 chain, 1 chain, 2 chain, 3 chain, 4 5 6 7 यसरी बढ्दै जान्छ क्या, बढ्दै जान्छ। म कसरी बढ्छ त्यो पनि भन्नेछु। 1 भयो, अनि 2, अनि 1 2 3, अनि 1 2 3 4 5, यसरी बढ्दै जान्छ। 1 2 3 4, अनि 1 2 3 4 5, अनि 1 2 3 4 5 6। यो बिचमा जति जति बढ्दै गयो त्यति त्यति नै हाम्रो ब्याग ठुलो हुन्छ। 6 सम्मको चाहिँ ठिक्क हुन्छ। अब यसरी देख्न सक्नुहुनेछ फर्स्ट राउन्ड भयो। सेकेन्ड राउन्डमा म हजुरहरूलाई फेरि बुझाउने छु। अब यतिको भइसकेपछि यता चाहिँ यसमा बनाउनुपर्छ है त, 3, यसरी 3 डबल क्रोसेट, एकै ठाउँमा 3 डबल क्रोसेट गर्ने 3चोटि यसरी, अनि सबैमा एभ्री चेनमा यसरी। यो पर्पल कलरको चाहिँ, पर्पल नै भनौँ न, यो बैजनी कलरको चाहिँ हाम्रो ओलिभियाको धागो हो भने यो फिक्का ओरेन्ज कलर चाहिँ मोटो खालको केजीको धागो हुन्छ है त, धागो हो, दुइटैको एउटै एउटै हो यो चाहिँ मोटाइ चाहिँ। अब यसरी सबैमा 3 डबल क्रोसेट गर्दै जाने, 3 डबल क्रोसेट। अनि छेउमा फेरि के गर्नुपर्छ म हजुरहरूलाई भनि नै हाल्छु, हजुरहरू चाहिँ एकदमै ध्यान दिएर हेर्नु है त। एकदमै सजिलो छ यो ब्याग बनाउनु, तर अलिकति यो एरियामा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। यो एरियामा चाहिँ अलिकति ध्यान दिएर हेर्नुपर्ने हुन्छ है त साथीहरू। अनि यसमा पनि 3 डबल क्रोसेट, यसमा 3 डबल क्रोसेट भइसकेपछि देख्न सक्नुहुनेछ। अब यस्तै बनाउनु पर्ने हुन्छ छेउमा पनि कर्नर। यसको लागि चाहिँ यो ठाउँमा यो हामीले 5 चेन लिएर यहीँ स्लिप गरेको ठाउँमा चाहिँ यसरी 3 डबल क्रोसेट देख्न सक्नुहुन्छ। अनि फेरि 1 2 चेन लिने, 2 चेन लिइसकेपछि फेरि सेम चेनमा 1 2 3 चेन लिने देख्न सक्नुहुन्छ। फेरि 2 चेन लिने, 2 चेन लिइसकेपछि फेरि धागो लिएर सेम चेनमा 1 2 चेन गर्ने है त, 2 अनि 3 चेन देख्न सक्नुहुन्छ। हाम्रो यो पनि अब कर्नर कर्नर भयो है त। यो अब सेकेन्ड राउन्डमा फेरि के गर्नुपर्छ म हजुरलाई देखाउँछु। अब चाहिँ यो सुरुको हामीले लिएको चेनमा चाहिँ यसको सुरु चेनमा यसरी यसरी स्लिप गर्ने, स्लिप गर्ने, अनि फेरि सेकेन्डमा पनि स्लिप, थर्डमा पनि स्लिप, अनि यो फोर्थमा स्लिप, यो तलदेखि नै स्लिप गरिदिने। यसरी गरिसकेपछि 1 2 3 चेन लिने। बुझ्नुभयो नि यतिसम्म त कर्नर कर्नर भइहाल्यो। अनि फेरि घुमेर आएर यहाँनिर स्लिप गर्ने। यो चाहिँ जति जति बढ्दै गयो यसरी एक स्टेप एक स्टेप गरेर यतासम्म जान्छ कि यसरी। अब अर्को राउन्डमा यहाँ पुग्छ, अर्को राउन्डमा यहाँ पुग्छ, त्यसरी सर्दै जान्छ यो चाहिँ। यो हाम्रो जोड्ने नै भनौँ न। अब यही ठाउँमा फेरि 2 डबल क्रोसेट, हामीले यहाँ पनि खास त 2 डबल क्रोसेट मात्रै लिने हो, 3 डबल क्रोसेट लिएको छु मैले चाहिँ, केही फरक पर्दैन यो राउन्डमा। सेकेन्ड राउन्डदेखि चाहिँ हजुरहरूले 2 डबल क्रोसेट लिनु, फर्स्ट राउन्डमै 2 डबल क्रोसेट मात्रै लिँदा पनि हुन्छ। 2 डबल क्रोसेट लिने, खासमा त मैले चाहिँ 3 डबल क्रोसेट लिएँ, यो पनि खासै त्यस्तो फरक पर्दैन। सेकेन्ड राउन्डदेखि चाहिँ यो गर्नु ल। अनि यो ठाउँमा फेरि यो ठाउँमा 3 डबल क्रोसेट यसरी, यो ठाउँमा फेरि 3 डबल क्रोसेट यसरी छेउसम्म नै यो कर्नरको अगाडिसम्म 3 डबल क्रोसेट गर्दै जाने। त्यसपछि त्यहाँ के गर्नुपर्छ म देखाउँछु हजुरहरूलाई। यसरी 3 डबल क्रोसेट गर्दै जाने त यसरी यो ठाउँसम्म चाहिँ, यो ठाउँमा चाहिँ फेरि के गर्नुपर्छ यो र यो ठाउँमा म सिकाउँछु। यहाँसम्म चाहिँ यसरी 3 डबल क्रोसेट गरिसकेपछि यसरी देख्न सक्नुहुनेछ। यहाँसम्म 3 डबल क्रोसेट गरिसकेपछि अब यो ठाउँमा यसरी धागो लिने, फेरि यो ठाउँमा कर्नरमा अघि 2 चेन लिएको ठाउँमा 1 2 3 डबल क्रोसेट गर्ने। यसरी 3 चोटि डबल क्रोसेट गरिसकेपछि फेरि माथि 2 चेन लिने, अनि फेरि सेम ठाउँमै 1 2 3 चेन लिने है त। 3 चेन लिइसकेपछि फेरि यसरी धागो केही पनि 1 2 चेन केही पनि लिनु पर्दैन, सिधै यो कर्नरमा यो अघि हामीले 2 चेन छेउछेउमा लिएकोमा फेरि यसरी 3 डबल क्रोसेट गर्ने, 1 2 3। अब फेरि 1 2 चेन लिने, फेरि सेम चेनमा सेम ठाउँमै 3 डबल क्रोसेट 3 डबल क्रोसेट गर्ने, 1 2 3। देख्न सक्नुहुनेछ। अब चाहिँ यो कर्नर बन्दै जान्छ यो यसरी।
यो बन्दै जान्छ, यो एउटा कर्नर अनि यो एउटा कर्नर अनि यो बिचमा बढ्दै जाने। अब यो सुरुको कर्नर बनायौँ हामीले यसरी, यहाँनिर सुरुको कर्नर बनायौँ अनि यसमा चाहिँ बढ्दैन। यो सेकेन्ड राउन्डदेखि 1 अनि 2 बढ्यो अनि 1 2 3, यसको यो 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 बिचदेखि काउन्ट गर्दै गएर यहाँ चाहिँ यसलाई काउन्ट गर्नु पर्दैन, यति चाहिँ काउन्ट गर्नु पर्दैन, यो कर्नरै हो नि त। 1 2 3 4 5 6, यो बिचमा चाहिँ 6 स्टेप बढेको छ, यसरी नै बढ्दै जान्छ। यसमा चाहिँ 6 स्टेप, यसमा चाहिँ 5 स्टेप, यसमा 4 स्टेप, यसमा 3 स्टेप, यसमा 2 स्टेप, यसमा 1। यो 1 चाहिँ अब अर्को राउन्डमा बढ्छ हाम्रो पनि यहाँ यसरी यसरी बढ्दै जान्छ, यसरी बढ्दै जान्छ। त्यसपछि यो जति राउन्ड जति बढायो त्यति नै हाम्रो ब्याग ठुलो हुन्छ। म चाहिँ 6 राउन्ड अनि 7 राउन्डसम्मको बनाउँछु, हजुरहरू चाहिँ 6 र 7 को बिचमा बनाउनु। त्यहाँदेखि सानो बनाउने हो भने चाहिँ 4 5 तिरको बनाउँदा हुन्छ, तर अलिकति फराकिलो ब्याग नै चाहिन्छ भने चाहिँ त्यतिको बनाउनु। अब चाहिँ सबैमा 3 डबल क्रोसेट गर्दै छेउसम्म जाने, यसरी 3 डबल क्रोसेट गर्दै यो छेउको, अब यहाँ पनि कर्नर निकाल्नु छ नि त हामीले, अब यो कर्नरसम्म जाने, त्यसपछि फेरि यो कर्नरमा अहिले हामीले यहाँ बनाएको जसरी नै बनाउनु पर्छ है त, यसरी नै। अब यो कर्नरमा पनि यो कर्नरको छेउसम्म यसरी 3 डबल क्रोसेट गर्ने, 3 डबल क्रोसेट गरिसकेपछि यो कर्नरमा फेरि अघिकै हामीले यता गरेको जसरी नै 3 डबल क्रोसेट एकै ठाउँमा, यो अघि हामीले सुरुको उसमा 2 चेन लिएको ठाउँमा नै यसरी 3 डबल क्रोसेट अनि फेरि 2 चेन, त्यसपछि सेम ठाउँमै फेरि 3 डबल क्रोसेट गर्ने। 3 डबल क्रोसेट गरिसकेपछि चाहिँ फेरि यो ठाउँमा के गर्नु पर्दैन, यहाँनिर यसरी धागो लिने अनि फेरि यसमा 3 डबल क्रोसेट एउटै बुनाइमा बुन्नु, बुनाइ छुट्टा छुट्टै कुनैमा लुज कुनैमा टाइट भयो भने पनि राम्रो देख्दैन। अब फेरि 2 चेन लिने, फेरि धागो लिएर सेम चेनमा 3 डबल क्रोसेट गर्ने यसरी, अनि यो ठाउँमा फेरि 3 डबल क्रोसेट।
8, 9, 9.
अब चाहिँ हामी यो जोड्नेमा चाहिँ कसरी जोड्नुपर्छ भनेर फेरि भन्नु गइरहेको छु, अलिकति कन्फ्युज हुन्छ भनेर तपाईँहरूलाई। अब यहाँनिर चाहिँ 1 स्टेप बढ्यो, यहाँनिर 1 स्टेप बढ्यो भन्दा पनि 1 स्टेप अलिकति यता गयो नि त, अघि यहाँनिर हामीले जोडेको, अब यहाँनिर हुन्छ, अर्कोचोटि यहाँनिर हुन्छ क्या। अब यसरी यहाँनिर 1 स्लिप गर्ने, सुरुको यो सिधै 1 स्लिप गर्ने। मैले हजुरलाई स्टिच मार्क पनि लगाएर देखाउँथेँ तर देखाएन, हजुरहरूले बुझ्नुहुन्छ। अब म रिपिट गरी गरी भन्दैछु नि त। अब यो माथिको चेनमा यसरी स्लिप स्टिच गर्ने अनि नेक्स्ट चेनमा पनि स्लिप स्टिच गर्ने, अनि फेरि यो नेक्स्ट चेनमा चाहिँ यहाँ माथिबाट गर्दा पनि हुन्छ, तलबाट गर्दा पनि हुन्छ। अँधेरो नबनाउनु साना, यो तलबाट ल, योबाट स्लिप स्टिच गर्ने है त। 3 स्लिप स्टिच भइसकेपछि फेरि 1 2 3वटा चेन लिने, 3वटा चेन भइसकेपछि सेम चेनमा फेरि 2 डबल क्रोसेट 1 2 गर्ने, 2 गरिसकेपछि चाहिँ अब फेरि यसमा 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 गर्दै 3 डबल क्रोसेट गर्दै छेउसम्म यो कर्नरको छेउसम्म जाऊँ, अनि फेरि कर्नरमा सेम त्यस्तै हो, अनि बिचमा 1 बढ्छ क्या, यसरी नै हो क्या, यसरी नै राउन्ड बाई राउन्ड म हजुरहरूलाई यो राउन्डसम्म बनाएर देखाउँछु, अर्को राउन्डदेखि चाहिँ हामी अर्कोमा बनाउँछौँ है त। यसरी अब हाम्रो ब्यागको साइज चाहिँ कतिको बनाउने त्यही अनुसार नै हामी राउन्ड बाई राउन्ड बनाउनु पर्ने हुन्छ। अब सबैमा यसरी 3 डबल क्रोसेट गर्ने। यहाँ चाहिँ अब कसैले यसरी 1 चेन लिनु होला, झुकेर लिनु हुँदैन है त। यसरी यो सकिसकेपछि सिधै यसरी धागो लिने हो कि, अनि 3 डबल क्रोसेट गर्ने यसरी, त्यसपछि फेरि धागो लिने अनि फेरि 3 डबल क्रोसेट गर्ने, यो कर्नरको छेउसम्म 3 डबल क्रोसेट गरौँ। त्यसपछि फेरि यहाँ कर्नरको बिचमा के गर्नुपर्छ भनेर म 1 राउन्ड जति हजुरहरूलाई बुझाउँछु। त्यसपछि चाहिँ हामीले ब्याक स्टार्ट गर्नुपर्ने हुन्छ। कति राउन्ड बुन्ने, कति राउन्ड बुन्छु मैले त्यो हजुरहरूलाई मैले देखाउने नै छु। अब यो कर्नरको छेउसम्म पनि फेरि 3 डबल क्रोसेट, यसरी 3 डबल क्रोसेट भइसकेपछि यो कर्नरमा फेरि सेम असरी अघिको जसरी नै यसरी 3 double crochet 2 chain 3 double crochet है त, 3 डबल क्रोसेट अनि फेरि 2 चेन, फेरि सेम चेनमा 3 डबल क्रोसेट यसरी यसरी। अब अघि चाहिँ हामीले 3 डबल क्रोसेट अनि 2 चेन अनि 3 डबल क्रोसेट बनाएर फेरि यता पनि यताको कर्नर पनि त्यसरी बनायौँ। अब बिचमा चाहिँ 1 बढ्छ है त, यो 1 स्टेप बढ्यो। अब 1 2 3, अब यो 1 स्टेप बढ्यो। त्यसपछि फेरि 3 double crochet 2 chain, same चेनमा फेरि 3 डबल क्रोसेट है त, 1 2। अब फेरि यसमै 3 डबल क्रोसेट यसरी।
अब सरर त्यही हो, 3 double crochet, 3 double crochet every स्टेपमा यसरी सबै स्टेप स्टेपमा 3 डबल क्रोसेट गर्ने, 2 डबल क्रोसेट चाहिँ नगर्नु, झुकेर फेरि 2 डबल क्रोसेट भयो भने राम्रो देख्दैन। अब चाहिँ देख्न सक्नुहुनेछ यो कर्नर र यो कर्नरको बिचमा चाहिँ 1 स्टेप बढ्यो। सुरुमा चाहिँ हामीले कर्नर कर्नर मात्रै निकाल्यौँ, अब 1 स्टेप बढ्यो, अर्को राउन्डमा फेरि 1 2 2 स्टेप बढ्छ, अर्को राउन्डमा फेरि 3 बढ्छ, त्यसरी नै बढ्दै बढ्दै गएर यसमा चाहिँ हाम्रो यो कर्नर र कर्नरको बिचमा यसरी बिचमा चाहिँ 6 वटा हुनुपर्छ। अलिक ठुलो नै चाहिन्छ भने 7 वटा हुनुपर्छ, सानो चाहिन्छ भने 5 वटा 4 वटामा पनि बनाउन सक्नुहुनेछ है त। हजुरहरूले ब्यागको साइज कत्रो बनाउने त्यही अनुसार नै हामीले यहाँ बढेको अनुसार नै गर्नुपर्ने हुन्छ है त। यो कर्नर र कर्नरको बिचमा 1 बढ्यो। अब अर्को कर्नर र कर्नरको बिचमा 1 2 बढ्छ, अर्को कर्नर र कर्नरको बिचमा 3 बढ्छ, अर्को कर्नर र कर्नरको बिचमा 4 5 6 बढ्छ क्या। 6 स्टेप पछि चाहिँ हामी ब्यागको माथिको भाग बनाउँछौँ, किनभने अब चाहिँ हजुरहरूले बुझिसक्नुभयो होला, मैले बुझाइसकेँ जस्तो लाग्दैछ। अब चाहिँ फेरि सबैमा 3 डबल क्रोसेट गर्दै यताको कर्नरको छेउमा जाउँ है त। यता पनि सेम हुनुपर्छ, 4 पाते हुनुपर्छ, यहाँ पनि 4 पाटे हुँदैछ। अब चाहिँ यो कर्नरको छेउमा आइसक्यौँ है, यहाँनिर चाहिँ 3 डबल क्रोसेट, यसो 3 डबल क्रोसेट, 3 डबल क्रोसेट भइसकेपछि यो कर्नर कर्नरमा फेरि 3 डबल क्रोसेट गर्ने, फेरि 2 चेन लिने, सेम स्टेप नै बढ्दै जान्छ है त। फेरि 2 चेन अनि फेरि यसरी धागो लिने, धागो लिइसकेपछि सेम चेनमा फेरि 3 डबल क्रोसेट, 3 डबल क्रोसेट गर्ने। त्यसपछि हेर्न सक्नुहुन्छ यो कर्नरमा नि अब यो कर्नरको बिचमा पनि एउटा बढ्यो, एक स्टेप बढ्यो है त। यसरी 1 2 3 एक स्टेप बढ्यो। त्यसपछि फेरि यो कर्नरमा 1 2 3 3 भइसकेपछि 1 2 चेन लिने, फेरि सेम चेनमा 3 डबल क्रोसेट, 3 डबल क्रोसेट हेर्न सक्नुहुनेछ यहाँ पनि। अब यो कर्नर, यो कर्नरको बिचमा एउटा बढ्यो, अब अर्को राउन्डमा यहाँ यहाँ गरेर 2 स्टेप बढ्छ। अब फेरि यो चाहिँ उतै उतै जाँदै जान्छ क्या। अब सुरुमा चाहिँ यहाँनिर एकमै भयो, अब चाहिँ यहाँ यहाँ 1 स्टेप जर्नी चाहिँ हाम्रो उतै उतै बढेको अनुसार नै उतै उतै सर्दै जान्छ। एकदमै सजिलो छ यो ब्याग बनाउन, त्यति गाह्रो छैन। अब यो जर्नीमा फेरि त्यसरी नै जोड्ने हो त। यो जोड्न यो सुरुको यसरी गएर लास्टको चेनमा यसरी स्लिप स्टिच गर्ने, अनि फेरि सेकेन्डमा पनि स्लिप स्टिच, अनि थर्डमा चाहिँ यो तलैदेखि यसरी स्लिप स्टिच गर्ने। 1 2 3 लिने, फेरि धागो लिने, सेम चेनमा 2 डबल क्रोसेट गर्ने यसरी। अब अर्को राउन्डमा फेरि एक स्टेप, 2 स्टेप, 3 स्टेप पछि चाहिँ यो जोड्ने आउँछ। यसरी नै यता यता सर्दै जान्छ। यो चाहिँ लगभग यहीँसम्म सर्छ, माथि पुग्दासम्म चाहिँ। अब चाहिँ देख्न सक्नुहुनेछ यसरी यो छेउसम्म जाने, छेउसम्म गइसकेपछि चाहिँ देख्न सक्नुहुनेछ यहाँ कर्नरमा कर्नरै 3 डबल क्रोसेट, 3 डबल क्रोसेट, बिचमा 2 चेन भइहाल्यो। अनि यहाँ एक स्टेप 3 डबल क्रोसेट हुन्छ, अनि यहाँ एक स्टेप 3 डबल क्रोसेट, अनि फेरि कर्नरमा जाने 3 डबल क्रोसेट, अनि 2 चेन 3 डबल क्रोसेट गर्दै फेरि सरर यहाँदेखि यहाँसम्म 3 डबल क्रोसेट गर्दै बुन्दै आउने। अनि यहाँनिर पनि कर्नरमा 3 डबल क्रोसेट अनि 2 चेन अनि 3 डबल क्रोसेट यही ठाउँमा, अनि फेरि यहाँ एक स्टेप बढ्छ, यहाँ एक स्टेप बढ्छ, यहाँ पनि सेम स्टेप नै हो गर्दै हजुरहरूले चाहिँ अब सजिलो लाग्छ भने यसरी नै अब यसरी पनि काउन्ट गर्न सक्नुहुनेछ 1 2 गरेर पनि, तर हजुरहरूलाई सजिलो चाहिँ यही हो। सजिलो चाहिँ यहाँ एक स्टेप बढ्यो, अर्कोमा 2 स्टेप, अर्कोमा 3, अर्कोमा 4, अर्कोमा 5, अर्कोमा 6, अर्कोमा 7, अलिक ठुलो बनाउने हो भने त्यसरी नै बढ्दै जान्छ, त्यसरी बुझ्न सक्नुहुनेछ। जस्तै हाम्रो यो कर्नर हेर्न सक्नुहुन्छ, यो कर्नर अनि यो कर्नरको बिचमा कति छ हजुर आफै काउन्ट गर्नुहोस्, 1 2 3 4 5 6 वटा छ। अब योभन्दा एक स्टेप ठुलो बनाउने हो भने चाहिँ हजुरहरूले 1 राउन्ड पनि प्लस गर्न सक्नुहुनेछ, र यत्तिकै बनाउने हो भने यत्तिकै, र योभन्दा सानो बनाउने हो भने चाहिँ 5 राउन्डमै, 5 राउन्ड यत्तिमै पनि सघाउन सक्नुहुन्छ है त। अब चाहिँ हामी यहाँदेखि माथि के गर्नुपर्छ हजुरलाई यो ब्यागमा सिकाउँछु। यो चाहिँ हजुरहरूले बुझिसक्नु भयो कसरी बनाउने भनेर। जोइनमा अलिकति गाह्रो भनेको जोइनमा पनि त्यही हो, लास्टमा स्लिप स्टिच, यसमा पनि स्लिप स्टिच, यसमा पनि, अनि थर्डमा स्लिप स्टिच, अनि फेरि त्यही स्लिप स्टिच, स्लिप स्टिच गरेर यसरी 2 चेन त्यहीँ लिने, अनि 2 चेन फेरि 2 डबल क्रोसेट चाहिँ यही ठाउँमा लिएकै स्लिप स्टिच गरेकै ठाउँमा 2 डबल क्रोसेट गर्ने, अनि फेरि सेम त्यही हो प्रोसेस चाहिँ। अब यसरी चाहिँ हाम्रो तलको भाग बन्छ, यो ब्यागको तलको भाग रेडी हुन्छ। त्यसपछि चाहिँ के गर्नुपर्छ त यो भनेर मैले यो ब्यागमा सिकाउन गएको छु। अब हजुरहरूले चाहिँ यो चाहिँ बुझिसक्नुभयो होला भनेर म आशा गर्दछु। अब चाहिँ हामी यो ब्यागको माथिको भाग बनाउनु पर्ने हुन्छ। अब चाहिँ यसमा सिकौँ है त। अब यो ब्यागको यो माथिको भाग चाहिँ कसरी बनाउने त? यसमा मैले 6वटा बढिसक्यो। 6वटा बढिसकेपछि चाहिँ यो चाहिँ ठिक्कको साइज हुन्छ, धेरै ठुलो पनि हुँदैन, धेरै सानो पनि हुँदैन, ठिक्कै हामीलाई चाहिने। अब एक जोड लुगा अनि एउटा वालेट, मोबाइल, पर्सहरू अटाइहाल्छ है त मजाले वालेटहरू। अब यसरी यहाँ पनि मैले स्लिप स्टिच गरेँ, स्लिप स्टिच गरेर 3 चेन ल्याइसकेको छु अलरेडी।
अब लिइसकेपछि यो यसरी सर्दै जान्छ कि, सर्दै गएर यहाँसम्म जान्छ। यसको अगाडि पनि 1 2 3 4 5 6 7 वटा हुन्छ यसको अगाडि चाहिँ।
9.
अब यहाँसम्म बढिसकेपछि चाहिँ हाम्रो यत्तिको हुन्छ। अब यहाँनिर चाहिँ यस्तो गर्नुपर्ने हुन्छ, 3 चेन लिइसकेपछि 2 सिङ्गल क्रोसेट, 2 डबल क्रोसेट गर्ने, सिङ्गल होइन, यसरी। अब फेरि यसरी 3 डबल क्रोसेट गर्दै जाने। यो झन् सजिलो छ, कर्नरमा केही गर्नु पर्दैन, अब चाहिँ त्यो कर्नरै निकाल्नु पर्दैन है त यो लाइनदेखि चाहिँ।
2.
यसरी 3 डबल क्रोसेट गर्दै गर्दै जाने।
No way. No way.
यसरी यसरी नै यही ठाउँसम्म 3 डबल क्रोसेट गर्दै जाने। अनि यो ठाउँमा के गर्नुपर्छ त, अब यसमा चाहिँ यो कर्नरमा के गर्नुपर्छ, अब यो छेउसम्म डबल क्रोसेट गरिसकेपछि यो हामीले बढाउँदासम्म, यो बिचमा बढाउनु पर्दासम्म चाहिँ कर्नर निकाल्नुपर्छ। अब चाहिँ हामीले माथिको भाग बनाउनु छ नि त, यो चाहिँ ब्याकको तलको भाग हो, यो चाहिँ तल्लो भाग हो, त्यस कारणले हामीले बढायौँ। यहाँदेखि माथि चाहिँ बढाउनु पर्दैन। अब चाहिँ हामीले कर्नर निकाल्नु पर्दैन, नर्मल यसरी नै हामीले बनाइरहेको 3 डबल क्रोसेट नै गर्ने, 1 2 3, कर्नरमा 3 डबल क्रोसेट मात्रै गर्ने। त्यसपछि चाहिँ हामीले 2 चेन लिएर फेरि कर्नर निकाल्नु हुँदैन। 3 डबल क्रोसेट गरिसकेपछि सिधै यसरी धागो लिएर यहाँ बनाउने होइन, यहाँ अर्को ठाउँमा यसरी यसरी बनाइसकेपछि चाहिँ अब ब्याक यस्तो हुँदै गएर माथि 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 सर्दै जान्छ कि। यसरी 17-18 राउन्डको बनाउन सक्नुहुनेछ हजुरहरूले ब्याक। कतिको अब लङ लेन्थ मनपर्छ भने लङ लेन्थवाला, अनि अलिकति मैले कति राउन्ड बनाउँछु त्यही अनुसार हजुरहरूलाई भन्छु। हजुरहरूले चाहिँ मैले बनाएकै अनुसार बनाउने हो भने चाहिँ मैले बनाएको अनुसार बनाउन सक्नुहुनेछ है त। अब यसरी नर्मल सबैमा 3 डबल क्रोसेट गर्दै जाने, अनि जोड्नेमा जोड्ने, अनि स्लिप स्टिच गर्ने, अनि फेरि सेम चेनमा 2 डबल क्रोसेट गर्ने। जोइनमा अलिकति ध्यान दिनु, अरूमा त त्यही नर्मल सबैमा 3 डबल क्रोसेट हो, 3 डबल क्रोसेट गर्ने सबैमा। अब चाहिँ यो कर्नर सकिसकेपछि, कर्नरलाई यो बढाउने तलको पार्ट सकिसकेपछि चाहिँ सबैमा यसरी 3 डबल क्रोसेट गर्नुपर्छ यसरी। अब यो कर्नरमा पनि सिधै 3 चेन लिने है त, 3 डबल क्रोसेट गर्ने। त्यसपछि यसरी धागो लिएर सिधै यहाँ यो ठाउँमा अब यसरी यसरी हाम्रो माथिल्लो भाग बन्दै जान्छ ब्यागको। यसरी यसरी उताको कर्नरमा पनि सेम यसरी नै गर्ने। ब्याग चाहिँ यसरी नै बन्छ साथीहरू, एकदमै इजी छ यो ब्याग बनाउन। यसरी अब सिधै सबैमा 3 डबल क्रोसेट गर्दै छेउसम्म जाऊँ है त। यसरी यसरी चाहिँ अब माथिल्लो भाग बन्दै जाने हो कि। अब यहाँसम्म यहाँ पनि घटीबढी केही गर्नु पर्दैन, यहाँ पनि घटीबढी केही गर्नु पर्दैन, सिधै नर्मल 3 डबल क्रोसेट यो लाइनमा बनाएको जसरी कर्नर ननिकालेर 3 डबल क्रोसेट 3 डबल क्रोसेट यताको बनाएको जसरी नै 3 तीनवटा डबल क्रोसेट बनाउने, अनि फेरि यहाँ जोइन हुने, अनि फेरि राउन्ड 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 गर्दै हामीले 16-17वटा राउन्ड बनाउनु पर्ने हुन्छ। त्यो कर्नरभन्दा माथि चाहिँ कर्नरसँग काउन्ट गर्ने हो भने चाहिँ अर्कै हो, कर्नरदेखि माथि चाहिँ 16-17 राउन्ड जसरी पनि बनाउनु पर्ने हुन्छ हामीलाई। अब ब्यागको लेन्थ कतिको मनपर्छ त्यही अनुसार। अब चाहिँ यहाँसम्म बनाऊँ, त्यसपछि फेरि यहाँनिर हल्का म देखाउँछु तपाईँहरूलाई अनि सकौँला। अब चाहिँ यो कर्नरमा पनि अब 3 डबल क्रोसेट मात्रै गर्ने, कर्नर सर्नर केही निकाल्नु पर्दैन है त। यसरी यसरी 3 डबल क्रोसेट गर्ने, त्यसपछि सिधै यसमा अब हाम्रो ब्याग यस्तो बन्दै जान्छ। यो first round, second round, third round गर्दै अब चाहिँ जोइनमा जोइनमा जोइन गर्दै यसरी नै हो ब्याग बनाउने तरिका चाहिँ। योभन्दा माथि चाहिँ अब यो 1 राउन्ड भइहाल्यो, योभन्दा माथि चाहिँ 16 राउन्डको बनाऊँ। कति राउन्डको हुन्छ म हजुरलाई कसरी काउन्ट गर्ने लास्टमा देखाउने नै छु। अब यसरी यो कर्नर भएको ठाउँदेखि चाहिँ माथि काउन्ट गर्नुपर्ने हुन्छ। यो ब्यागको तल्लो भागदेखि सकिसकेपछि यो कर्नरदेखि माथि चाहिँ हामीले 16-17 राउन्डसम्मको बनाउनु पर्ने हुन्छ यता। अब यो कर्नरमा पनि अब 3 डबल क्रोसेट मात्रै गर्ने, 3 डबल क्रोसेट मात्रै। हामी कर्नर निकाल्दासम्म चाहिँ 3 डबल क्रोसेट अनि फेरि माथि 2 चेन अनि 3 डबल क्रोसेट गर्थ्यौँ भने अब अहिले चाहिँ माथि अब 3 डबल क्रोसेट मात्रै, 3 डबल क्रोसेट मात्रै है त। यसरी देख्न सक्नुहुनेछ। अब चाहिँ यो जोइन चाहिँ उता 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 सर्दै जान्छ क्या यसरी। यसरी 3 डबल क्रोसेट गर्दै गर्दै जाने।
यसरी एभ्री चेनमा यसरी 3 डबल क्रोसेट गर्दै गर्दै जाने। अब यो जोइनरमा त्यही हो, सिधै यसको माथि यसमा स्लिप स्टिच, अर्को चेनमा नि स्लिप स्टिच, अर्को चेनमा तलदेखि स्लिप स्टिच गर्ने, अनि 1 2 3 चेन सेम चेनमै 2 डबल क्रोसेट यसरी। अब अर्को ठाउँमा अर्को स्टेपमा 3 डबल क्रोसेट, अर्को स्टेपमा 3 डबल क्रोसेट। अब चाहिँ घटीबढी केही पनि नगर्ने, अब यो कर्नरमा पनि कर्नर ननिकाल्ने, सिधै है त। अब यसरी नै अब यस्तो बन्दै जान्छ कि यस्तै सिधै सिधै राउन्ड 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 गरेर चाहिँ यत्तिको अब कतिको बनाउने त्यो मैले हजुरहरूलाई भन्ने नै छु। अब कति राउन्ड पुगिसकेपछि हामी भेट्छौँ, हजुरहरूलाई कति राउन्ड बनाएँ म हजुरलाई भन्छु। यो जोइनमा जोइन गर्ने अनि स्लिप स्टिच गर्ने, 2 चेन लिने, यहीँ डबल क्रोसेट गर्ने, 2 डबल क्रोसेट, अनि यसरी राउन्ड बाई राउन्ड। कर्नरमा चाहिँ के गर्नुपर्छ मैले भनिसकेँ, कर्नरमा चाहिँ बढाउँदासम्म मात्रै, यताको यो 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 कर्नर निकाल्दासम्म मात्रै हो। त्यसपछि चाहिँ हामीले के गर्नु पर्दैन, नर्मल 3 डबल क्रोसेट गर्दै राउन्ड बाई राउन्ड। अब चाहिँ ब्याक रेडी भइसकेपछि नै माथि के गर्नुपर्छ हजुरलाई भन्छु, ब्याकको स्टेप कसरी बनाउने त्यो पनि हजुरलाई भन्छु। अब चाहिँ ब्याक रेडी भएपछि नै भेटौँ है त साथीहरू। यो पनि बनाउनै पर्ने हो हजुरहरूलाई, फर इक्जाम्पल यसमा देखाएको हो। अब चाहिँ यो चाहिँ योभन्दा अलिकति ठुलो साइज बनाएँ भने चाहिँ मैले 7 स्टेप बढेपछि नै बनाउँछु। यो चाहिँ 6 स्टेपको हो यो भने, यो चाहिँ 7 स्टेपको भनेर बनाउँछु सायद। अलिकति ठुलो साइजको चाहियो भने, योभन्दा सानो साइजको बनाउन मन छ भने चाहिँ 5 स्टेप बढेपछि बनाउनु, किनभने 4 स्टेपको त धेरै नै सानो हुन्छ, 5 स्टेपसम्मको चाहिँ ठिक्क हुन्छ है त साथीहरू। अब चाहिँ हामी ब्याक रेडी भइसकेपछि नै भेटौँ। अब यहाँदेखि चाहिँ हाम्रो यहाँसम्म कर्नरसम्म चाहिँ हाम्रो तलको भाग भइहाल्यो साथीहरू, हेर्न सक्नुहुनेछ। र यो सिङ्गल मात्रै देखिरहेको छ नि कर्नर, त्यहाँदेखि चाहिँ हामीले काउन्ट गर्नुपर्ने हुन्छ। यहाँदेखि चाहिँ हामीले काउन्ट गरौँ है त। अब काउन्ट गर्दा चाहिँ यसरी गर्नुपर्ने हुन्छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। हामीले चाहिँ टोटल 18 राउन्ड बुनेको छौँ है। यो पछि चाहिँ यो तलको भाग पछि चाहिँ हजुरहरूलाई लेन्थ अलिक मजाले अलिक लामै बनाऊँ, अलिक ठुलै बनाऊँ जस्तो लागिरहेको छ भने बनाउन सक्नुहुनेछ। मैले चाहिँ 18 लाइनकै 18 राउन्डमै कम्प्लिट गरेँ, 18 राउन्डमै। यहाँदेखि काउन्ट गर्नुपर्ने हुन्छ है त, यसरी काउन्ट गर्दै जानुपर्ने हुन्छ। हजुरहरूले यो कर्नरदेखि माथि यसरी पनि काउन्ट गर्न सक्नुहुनेछ, अनि यसरी पनि 1 2 3 4 5 6 यसरी पनि काउन्ट गर्न सक्नुहुनेछ है त। तर सजिलो तरिका चाहिँ यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 यसरी हो के। यसरी लाइन यो कर्नरदेखि यो कर्नरदेखि यसरी है काउन्ट गरेको सजिलो हो। अब चाहिँ यो पछि ब्याक चाहिँ यत्तिको देखिन्छ, अनि यो पछि फेरि अब 2 राउन्ड डबल क्रोसेट बनाउनु छ नि त। अब यसरी यसको ब्याकको स्टेप चाहिँ यसरी लाउनु पर्ने हुन्छ, ब्याकको डोरी चाहिँ, अनि डोरी लाउँदा चाहिँ यत्तिको देख्छ। अब चाहिँ हामीले यहीँदेखि डबल क्रोसेट गर्नुपर्ने हुन्छ है त, सबै लाइनमा डबल क्रोसेट गर्नुपर्ने हुन्छ। म हजुरलाई डबल क्रोसेट गरेर देखाउन गइरहेको छु। यसरी यो लाइनमा है त, यसरी यो चेनमा डबल क्रोसेट, सबैमा डबल क्रोसेट गर्दै जाने, यसरी धागो लिने, डबल क्रोसेट गर्ने, यसरी धागो लिने अनि डबल क्रोसेट गर्ने, यसरी धागो लिने, डबल क्रोसेट गर्ने है त। यसरी सबैमा प्रत्येक चेनमा हामीले यसरी डबल क्रोसेट गर्ने, यसरी एकदमै सजिलो तरिकाले 2 राउन्ड चाहिँ हामीले डबल क्रोसेट गर्नुपर्ने हुन्छ सबैमा यसरी मजाले। त्यसपछि लास्टमा चाहिँ हाम्रो ब्याक बलियो देखाउनलाई र राम्रो पनि देखाउनलाई लास्टमा 1 राउन्ड के गर्नुपर्छ भनेर म हजुरहरूलाई भन्नेछु। अहिले चाहिँ हामी यो यसरी नै डबल क्रोसेट गरेर 1 राउन्ड कम्प्लिट गर्नुपर्ने हुन्छ है त, यसरी नै 1 राउन्ड। अनि जोइन कसरी गर्ने त्यो पनि म हजुरहरूलाई भन्ने नै छु। हजुरहरू चाहिँ मेरो भिडियोलाई स्किप नगरिदिनु होला, स्किप गर्नुभयो भने चाहिँ हजुरहरूले बुझ्नु हुँदैन। कति साथीलाई चाहिँ यो ब्याग बनाउन आउँछ र कति साथीहरूलाई आउँदैन पनि। र हजुरहरू मेरो रेगुलर भ्युवर्सहरूको लागि चाहिँ मैले बनाएको टाइममा चाहिँ बनाएर देखाइहालौँ भनेर चाहिँ देखाएको। हजुरहरू चाहिँ सिक्न मन छ भने मदेखि नै सिक्दा सजिलो हुन्छ भने आनन्दले सिक्दा हुन्छ है त गाइजहरू। यसरी हामीले 1 राउन्ड चाहिँ डबल क्रोसेट गर्नुपर्ने हुन्छ यसरी।
यसरी चाहिँ अब हामी एक राउन्ड चाहिँ डबल क्रोसेट गरेर यहाँ जोइन गर्नुपर्ने हुन्छ, सकेरै भेटौँ ल। अब डबल क्रोसेट चाहिँ वान राउन्ड बनाएर मैले यतिसम्म पुऱ्याइसकेको छु, देख्न सक्नुहुनेछ है त। अनि यतिको भइसकेपछि चाहिँ अब यहाँनिर के गर्नुपर्छ त, डबल क्रोसेट गर्दै गर्दै यो अलिकति हामीले यो प्याटर्न बनाउँदा अलिकति यहाँनिर स्टिच गरेको हुन्छ नि, स्लिप स्टिच गरेको ठाउँ चाहिँ अलिकति कडा हुन्छ, त्यहाँ पनि यसरी डबल क्रोसेट नै गर्ने है त। यसरी यसरी डबल क्रोसेट गर्ने। त्यसपछि अब चाहिँ जोइन गर्ने। अब जोइन कसरी गर्ने भनेर म हजुरलाई भन्न गइरहेको छु। जोइन चाहिँ अलिकति ब्लर देखियो एकछिन ल। अब जोइन चाहिँ कसरी गर्ने त, यसको सिधा, यसको यो हामीले 3 चेन लिएको सिधा माथि चाहिँ यसरी धागो राख्ने, धागो राखिसकेपछि यसरी धागो लिने, लिइसकेपछि यसरी स्लिप गर्ने सेकेन्ड राउन्डमा चाहिँ। अब यसरी देखियो हेर्न सक्नुहुनेछ। अब यसरी डबल क्रोसेट गरिसकेपछि लास्टमा पनि हामीले 1 2 3वटा चेन लिने, 3वटा चेन लिइसकेपछि चाहिँ फेरि यसरी धागो लिएर सेम चेनमा यसरी डबल क्रोसेट गर्ने, अनि नेक्स्ट चेनमा पनि डबल क्रोसेट, नेक्स्ट चेनमा डबल क्रोसेट, यसरी 1 राउन्ड पुऱ्याउनु पर्ने हुन्छ। फेरि यो चाहिँ हाम्रो second round double crochet second round हो। यसरी सबैमा एभ्री चेनमा हामीले डबल क्रोसेट गर्नुपर्ने हुन्छ। यसरी देख्न सक्नुहुनेछ, यस्तो देख्छ। त्यस पछाडि चाहिँ हामीले हाम्रो ब्याग कम्प्लिट गर्नुपर्ने हुन्छ। र हाम्रो ब्यागलाई अझै राम्रो देखाउने, अझै अलिकति टाइट देखाउने हो भने चाहिँ यो पछि के गर्नुपर्छ त्यो हजुरले तयारी गर्नुपर्ने हुन्छ। यसरी पनि छाड्दा हुन्छ यत्तिकैमा पनि। अब डबल क्रोसेट गरिसकेपछि चाहिँ हाम्रो फिनिसिङ गर्नु केही पनि छैन यो ब्यागमा। हामीले चाहिँ ब्यागको डोरी बनाएर डोरी मात्रै जोइन गर्ने अनि फ्लावर बनाउनु पर्ने हुन्छ। फ्लावर पनि म यसबाट चाहिँ हजुरलाई फ्लावर पनि बनाएर सिकाउँछु। तर यो ब्यागलाई चाहिँ यत्तिकै छोड्नु हुँदैन। लास्टमा चाहिँ के गर्नुपर्छ त, यो डबल क्रोसेट गरिसकेपछि त्यो पनि म हजुरहरूलाई भन्ने नै छु। अब चाहिँ यसरी डबल क्रोसेट गर्ने 1 राउन्ड फेरि प्लस गर्ने अनि सेकेन्ड राउन्ड यसरी। अब यो ब्याग चाहिँ यस्तो देख्छ है, यस्तो देख्छ, देख्न सक्नुहुनेछ, यस्तो देख्छ। हजुरहरूले चाहिँ यो सेकेन्ड 2 राउन्ड मात्रै नभएर 3 राउन्डको पनि बनाउन सक्नुहुनेछ यदि हजुरहरूलाई मनपर्छ भने। अब यहाँदेखि चाहिँ हामीले डोरी लाउनु पर्ने हुन्छ नि त। अब यो लास्टको राउन्डमा चाहिँ हामीले अर्कै बनाउने छौँ। यत्तिको यत्तिको ग्याप हुन्छ अनि यहाँनिर चाहिँ यति फोल्ड हुन्छ अनि यस्तो हुन्छ क्या। ब्याग चाहिँ एकदमै राम्रो हुन्छ, देख्न सक्नुहुनेछ। यत्तिको लेन्थको भयो। हजुरहरू चाहिँ 18 राउन्डभन्दा अलिकति लामो नै बनाउने हो भने चाहिँ हजुरहरूले थप्न सक्नुहुनेछ है त। अब यति भइसकेपछि यो ब्याग चाहिँ एकदमै ठुलो भएको छ, हेर्न सक्नुहुनेछ। स्पेस कत्रो छ, यसको भित्री लाउँदा अनि सबै गर्दा चाहिँ एकदमै राम्रो हुन्छ। डोरी चाहिँ ब्याग अनुसार अलिक मोटो बनाएकै राम्रो है त। म हजुरलाई मोटो कसरी बनाउने त्यो पनि सिकाउने छु। अब यहाँनिर जोइन गर्ने, यसको सिधै माथि यसमा जोइन गर्ने, यसरी जोइन गर्ने। जोइन गरिसकेपछि चाहिँ 1 चेन लिने। यो गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, अप्सनमा चाहिँ यदि हजुरहरूलाई आफ्नो ब्याग राम्रो देखाउनु छ भने चाहिँ गरेको एकदमै राम्रो। म चाहिँ गर्छु है, बनाउँछु, अनि त्यही अनुसार तपाईँहरूलाई पनि मैले यस्तो गर्छु भनेर देखाएको। अब यो सुरुको चेनमा नभएर यो सेकेन्ड चेनमा है त, यो सेकेन्ड चेनमा चाहिँ यसरी धागो राख्ने अनि स्लिप स्टिच गर्ने, अनि फेरि यसरी धागो राख्ने, स्लिप स्टिच गर्ने, यसरी धागो राख्ने, स्लिप स्टिच गर्ने। यस्तो गर्दा पनि हुन्छ हजुरहरूले, यो पनि एकदमै राम्रो हो। यो सेकेन्ड चेनदेखि यसरी स्लिप स्लिप सबैमा स्लिप स्टिच है। यो बनायो भने चाहिँ बलियो हुन्छ क्या। यो लास्टको यो राउन्ड चाहिँ अलिकति कडा टाइपको देख्छ क्या, राम्रो देख्छ, लुज देखिँदैन। अब यहीँ फरक हेर्नु न, यो यस्तो देखिरहेको छ अनि यो बनाएको चाहिँ यस्तो देखिरहेको छ, हेर्न सक्नुहुनेछ। आफै डिफ्रेन्ट छुट्याउन सक्नुहुनेछ। यसरी सबैमा स्लिप स्टिच गरेर 1 राउन्ड बनाउने, 1 राउन्ड बनाएर जोडिसकेपछि हाम्रो ब्यागको काम सकिन्छ र हामीले डोरी बनाउँछौँ। डोरी बनाएर फेरि जोइन गर्छौँ। जोइन गर्ने तरिका चाहिँ म हजुरहरूलाई सिकाउने छु। यसरी स्लिप स्टिच गर्ने सबैमा 1 राउन्ड चाहिँ एकदमै राम्रो देख्छ है। यो चाहिँ हजुरहरूलाई अल्छी नगरेर बनाउनु भएकै राम्रो। यो चाहिँ अप्सनमै छ, हजुरहरूले बनाउँदा पनि हुन्छ नबनाउँदा पनि हुन्छ, तर बनाएको अझै राम्रो है त। यसरी सबैमा स्लिप स्टिच, यसरी यसरी एभ्री चेनमा slip stitch, slip stitch, slip stitch, यसरी त राम्रो देख्छ। यो नबनाएको र बनाएकोमा डिफ्रेन्ट हेर्नुहोस्। यसरी चाहिँ 1 राउन्ड बनाएर फेरि यो जोइनमै जोइन गर्नुपर्ने हुन्छ है त। अब यसरी हाम्रो ब्यागमा चाहिँ स्लिप स्टिच लास्ट राउन्डमा स्लिप स्टिच गरिसकेपछि चाहिँ यस्तो देख्छ है त, एकदमै राम्रो देख्छ। यो चाहिँ हजुरहरू अल्छी नगरेर बनाउनु भयो भने एकदमै राम्रो। यो गर्नलाई त्यस्तो बेसी टाइम पनि लाग्दैन। अब चाहिँ हाम्रो जोइन गर्ने टाइम आइसकेको छ है त। अब यसरी यहाँनिरबाट यो ठाउँमा पनि बनाइसकेपछि यो ठाउँमा चाहिँ यो 3 वटा चाहिँ मजाले देख्छ क्या हाम्रो जोइन पार्ट चाहिँ। जोइन पार्टको यो पार्टमा यो चेनमा चाहिँ यसरी अलिक कडा हुन्छ नि, तर यो चेनमै राख्नुपर्ने हुन्छ हामीले। त्यसपछि चाहिँ निस्क्यो भने यसरी लिने, स्लिप स्टिच नै गर्ने। स्लिप गरिसकेपछि 1 चेन लिने, 1 चेन लिइसकेपछि चाहिँ धागो हल्का तानेर यसरी कट गर्ने। कट गरिसकेपछि चाहिँ यो धागोलाई यहाँ राख्ने, राखिसकेपछि हल्का यसरी कसेर हजुरहरूले सियोले लुकाउँदा पनि हुन्छ, यसरी कुरुसले लुकाउँदा पनि हुन्छ। यो धागोलाई चाहिँ यसरी भित्रीपट्टिबाट यसरी तान्ने है त, तान्ने, यसरी तान्ने, यसरी मजाले लुकाउने। कुरुसले लुकाएको पनि एकदमै मजाले लुक्छ है त धागोहरू। अब यसरी चाहिँ हाम्रो ब्याग कम्प्लिट हुन्छ। यसरी यसरी लुकाउने, यसरी, त्यसपछि चाहिँ कट गर्ने है त, यसरी कट गर्ने। अब त लुक्यो हाम्रो, अनि यो जोइन्ट पार्ट पनि त्यस्तो डिफ्रेन्ट देख्दैन क्या। अब यसरी भइसकेपछि चाहिँ एकदम राम्रो भयो ब्याग चाहिँ। अब यहाँदेखि ब्यागको डोरी बनाउने, डोरी बनाइसकेपछि राख्ने तरिका चाहिँ म भन्छु। अब चाहिँ हामी ब्याग रेडी भइसक्यो, अब हामी डोरी बनाउनु पर्ने हुन्छ। डोरीको लागि चाहिँ हामीले धागो यो डल्लोलाई नै दुईवटा डल्लो बनाउनु पर्ने हुन्छ है त। दुईवटा डल्लो बनाइसकेपछि, किनभने यति मात्रै छ मसँग धागो यो कलरको, दुईवटा बनाइसकेपछि चाहिँ डोरी चाहिँ डबल धागोले बनाउनु पर्ने हुन्छ। म दुईवटा डोरी डल्लो बनाउँछु, त्यसपछि हजुरहरूलाई मैले डोरी पनि बनाएर सिकाउने छु। डोरी पनि एकदमै सजिलो छ। अब यसरी यसलाई चाहिँ दुई दुई भागमा विभाजन गर्नुपर्ने हुन्छ। यसरी डल्लो पार्छु, त्यसपछि तपाईँहरूसँग भेट्छु ल। अब चाहिँ हामी यसरी डोरी बनाउन सिक्न गइरहेको छौँ। यो ब्यागको स्ट्रेप लाउने, यो डोरी चाहिँ कतिको बनाउने भनेर, कसरी बनाउने भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। यो डोरीको लेन्थ चाहिँ यसरी यसरी दुईवटा यसरी बराबर लेन्थमा यसरी दुईवटा दोबार्ने, दोबारिसकेपछि फेरि यसरी चारवटा बनाउने, दुईवटालाई दोबारेर चारवटा बनाउने। अनि ठ्याक्कै हामीले नाप्दा चाहिँ, ठ्याक्कै नाप्दा चाहिँ हाम्रो यहाँबाट नाप्नुपर्ने हुन्छ। यहाँदेखि एक बित्ता अनि यतिमा कति छ, यति पाँच औँला हुनुपर्छ है त। यति 5 औँला हुनुपर्छ। हजुरहरूलाई लामो मनपर्छ भने लामो पनि बनाउन सक्नुहुनेछ। कति यसरी एक बित्ता अनि एक बित्तामा फेरि 5 औँला, यसरी 4 औँला भयो भने अलिक छोटो हुन्छ, त्यही भएर हामीले 5 औँला बनाउनु पर्ने हुन्छ। त्यसरी यति भयो भने चाहिँ हाम्रो मजाले पुग्छ, किनभने तन्किन्छ नि त यो, त्यस कारणले। यसको लागि चाहिँ हामीलाई धागो डबल चाहिन्छ है त, धागो डबल धागो चाहिन्छ। सिङ्गल धागोले चाहिँ अलिकति पातलो हुन्छ, अलिकति बलियो पनि हुँदैन, त्यस कारणले हामीलाई डबल धागो चाहिन्छ। यदि नेपाली धागो बनाउनु हुँदैछ भने हजुरहरूले चौबल पनि लिन सक्नुहुन्छ है त, अलिक मोटो बनाउनु पर्छ नि त। अब यसरी बनाइसकेपछि चाहिँ कुरुस हामीले 3 mm युज गर्नुपर्ने हुन्छ यसरी है त। हजुरहरूले चाहिँ मजाले हेर्नुपर्ने हुन्छ। अब चाहिँ यसरी डबल धागो लिइसकेपछि चाहिँ हामीले यसरी नट कसे पनि हुन्छ, म चाहिँ नकसी बनाउँछु। यसरी यहाँनिर समाटेर यसरी 2 चेन लिनुपर्ने हुन्छ है त। यो 1 भयो अनि 2 चेन लिनुपर्ने हुन्छ। यसरी यसरी 2 चेन लिइसकेपछि यो फर्स्ट चेनमा यसरी सिङ्गल क्रोसेट गर्ने, यसरी यसरी सिङ्गल क्रोसेट गरिसकेपछि चाहिँ यो देखिरहेको यताको चेनमा चाहिँ यो चेनमा चाहिँ यसरी यसरी डबल चेन हुन्छ है। त्यसमा चाहिँ यो चेनमा चाहिँ यसरी सिङ्गल क्रोसेट गर्ने अनि फेरि यसरी सिङ्गल गर्ने अनि फेरि यतै पल्टाउने। पल्टाइसकेपछि अघिको दुईवटा चेन मात्रै थियो भने अहिले चाहिँ चारवटा चेन हुन्छ है त। यसरी यो छेउमा यसरी फेरि सेकेन्ड चेनदेखि चाहिँ यस्तो हुन्छ, चारवटा भएको जस्तो हुन्छ। धागो च्यातियो भने चाहिँ हजुरहरू आफै मिलाउनु। यसरी सिङ्गल अनि यो लाइनमा फेरि यो लाइनको चारवटा चेनमा यसरी राख्ने अनि फेरि सिङ्गल नै गर्ने एउटै लेन्थमा। अनि फेरि देख्न सक्नुहुन्छ यो ठाउँमा यसरी तलदेखि राखेर फेरि हामीले चाहिँ एभ्री रोमा चाहिँ यो लाइनमा मात्रै राख्ने, यता केही गर्नु पर्दैन, सिधै कुरुस यस्तो गर्ने अनि यो लाइनमा लिएर यसरी राख्ने। राखिसकेपछि यसरी सिङ्गल अनि फेरि यही लाइनमा सिङ्गल अनि फेरि यही लाइनमा। एकदमै इजी छ है त सिङ्गल क्रोसेट, डबल धागोले सिङ्गल क्रोसेट। अझै त्रिपल चौबल बनाउनु भयो भने जति मोटो धागो त्यति नै हाम्रो ब्यागको स्ट्रेप चाहिँ मोटो हुने हो है यो ब्यागको डोरी चाहिँ यसरी। अनि जति मोटो धागो त्यति नै ठुलो कुरुस लिनु, सानोले फेरि अलिक गाह्रो हुन्छ। 3 4 5 mm सम्मको पनि हुन्छ। एकदमै ठुलो मोटो धागो अलि 4-5 वटा सरा बनाएर बनाउनु हुँदैछ भने यो चाहिँ मैले दुईवटा मात्रै बनाइरहेको छु नि त, दुईवटा धागोको मात्रै बनाइरहेको छु, त्यही भएर मैले चाहिँ 3 mm लिएँ। हजुरहरूले चाहिँ 3 4 5वटा धागोको बनाउनु हुँदैछ भने अलिकति ठुलै कुरुस लिएर बनाउनु होला। यसरी साइड साइडबाट तान्दै गयो भने छेउछेउमा यस्तो देख्छ क्या, छेउछेउमा यस्तो देख्छ है त।
यसरी यो चेनमा यसरी बुझ्नुभयो होला हजुरहरूले कसरी बनाउने भनेर। एकदमै इजी छ है त साथीहरू, यो डोरी बनाउन चाहिँ रेडी हुन्छ भनौँ न। अब यो डोरी चाहिँ लामो, अब सामान नराख्दा चाहिँ ठिकै देख्छ कि, सामान राखिसकेपछि चाहिँ एकदमै तन्किन्छ क्या। त्यस कारणले हजुरहरूले चाहिँ आफ्नो हिसाबले पनि राख्न सक्नुहुनेछ र मैले गरेको जसरी पनि अलिकति लेन्थ लामो मनपर्छ भने योभन्दा लामो पनि बनाउन सक्नुहुनेछ है त। अब यसरी डोरी चाहिँ यो ब्याक यो भागमा यस्तो हुन्छ, यो भागमा यसरी भइसकेपछि चाहिँ यसरी बनाउने अनि यो भागबाट राख्नुपर्ने हुन्छ क्या। अब चाहिँ हामीले डोरी राख्न सिक्नुपर्ने हुन्छ है त। डोरी चाहिँ यो ब्याग यस्तो भइहाल्यो अनि यत्तिको बनाउने होइन। अनि यत्तिको बनाइसकेपछि यो हाम्रो कर्नर कर्नर सुरुको यो तल ब्यागको तलपट्टिको कर्नरबाट सिधै यस्तो गर्ने, सिधा गर्ने। अनि यो 3 छ नि, 3 यसरी यत्तिको राख्ने, यत्तिको राखेर यत्तिको मात्रै राख्ने है त। यत्तिको भइसकेपछि चाहिँ यहाँनिर कति ग्याप गर्नु पर्यो, 3 एकदम मिलाएर आफै मिलाएर राख्न सक्नुहुनेछ। यो बिचमा 3 राख्ने, 3मा चाहिँ यसरी धागो राख्ने सुरुमा यतापट्टिबाट, अनि यताको डोरी पनि, यताको डोरीलाई पनि 1 2 3 बिचको भागबाट यसरी। त्यसपछि चाहिँ यस्तो गरिसकेपछि चाहिँ फेरि 1 यो राखेको ठाउँबाट चाहिँ 1 2 3 4 5, 5बाट निकाल्ने यसलाई फेरि भित्रपट्टिबाट बाहिर यसरी है त। यसरी हजुरहरूले आफैले यो स्टिच मार्क लगाएर पनि बनाउन सक्नुहुनेछ है त। यस्तो गरिसकेपछि यो भित्रपट्टिकोलाई पनि यसरी यो 3बाट काउन्ट गरेर 1 2 3 4 5 यो ठ्याक्कै सिधै यो स्टिच मार्कको सिधा राख्न पनि सक्नुहुनेछ यसरी स्टिच मार्कको सहायताले। अनि यसो बनाउँदा चाहिँ एकदमै बराबर हुन्छ क्या यो। अब बराबर भइसकेपछि चाहिँ फेरि यो भाग 2 3 4 5, 5देखि भित्रबाट निकाल्ने यसरी, अरे सरी बाहिरदेखि भित्र राख्ने, राखिसकेपछि यसरी राखिसकेपछि फेरि 1 2 3 4 5मा बाहिर राख्ने। अनि यसरी सजिलो लाग्दैन भने तपाईँहरूले चाहिँ यस्तो गर्दा पनि हुन्छ, यसरी यताकोलाई मात्रै राखेर 1 2 3 3मा भित्र राख्ने, भित्र राखी। अब यताको डोरी चाहिँ हामीले लगाइसक्यौँ, देख्न सक्नुहुनेछ। यताको डोरी चाहिँ यहाँदेखि हामीले यो 5देखि राखेर अनि यहाँ 3मा निकालेर यो 3 ग्याप गरेर यहीँ राख्छौँ। अब यताको डोरी चाहिँ कसरी राख्ने त, यहाँदेखि 1 2 3 4 5, 5मा राख्ने है त। 5मा राखिसकेपछि चाहिँ अब यताको यो डोरीसँग जोइन गरिदिनु पर्ने हुन्छ एकछिनलाई। कतिको भयो हाम्रो डोरी सही तरिकाले जोडेको छ कि छैन भनेर चाहिँ अब हामीले यसरी हेर्नुपर्ने हुन्छ है त। यसरी गाँठो पारेर यसरी हेर्नुपर्ने हुन्छ, एउटै भएको छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। अब यसरी सही तरिकाले जोडेको छ नि होइन। अब यसरी चाहिँ यसरी हेर्नुपर्ने हुन्छ एकछिन सही तरिकाले जोडेको छ। यसरी हजुरले स्टिच मार्क लगाएर मैले लगाएकै छ यसरी पनि जोड्न सक्नुहुनेछ। अनि मैले भनिसकेँ यति यतिको यति यति गर्नु भनेर, यहाँ 3 3 अनि यहाँ 5 5 को ग्यापमा यसरी जोड्नु। अब चाहिँ हामी यो सिलाउनु पर्ने हुन्छ भित्रपट्टि पारेर यसरी। अब यहीँ गाँठो पार्ने, अब यहीँ सियो हालेर यो डोरीलाई मजाले सिलाउनु पर्ने हुन्छ है त यसरी। अब चाहिँ यो डोरी मजाले सिलाउनुहोस् है त, मजाले हजुरहरू आफै मिलाएर यसरी पल्लो पल्लो गर्दै सिलाउनुहोस्। यसरी सही तरिकाले हाम्रो ब्याग जोडिएको छ कि छैन, यो जोडिएको तरिका अब सही भएको छ कि छैन भनेर चेक गरेर यसरी वल्लो र पल्लो यसरी मिलाएर एकदमै मजाले सिलाउनुहोस्। सिलाइसकेपछि चाहिँ लास्टमा एकदमै हामीले बलियो तरिकाले सिलाउनु पर्ने हुन्छ है त। यसरी यसरी आफ्नो आफ्नो तरिका हुन्छ डोरी जोड्ने चाहिँ, म चाहिँ यसरी नै जोड्छु। यसरी जोड्नु पर्ने हुन्छ गाइस, मजाले जोड्नुहोस् आनन्द। अब यहाँनिर चाहिँ मैले हल्का एक दुई राउन्ड चाहिँ यसरी घुमाउँछु, यसरी मिलाएर घुमाइसकेपछि चाहिँ यसरी यहाँदेखि यसरी धागो राख्ने, राखिसकेपछि चाहिँ यसरी राखिसकेपछि कट गर्नुपर्ने हुन्छ यसलाई पनि, यसलाई पनि। त्यसपछि हाम्रो डोरी रेडी भइसकेपछि चाहिँ यसलाई सकेसम्म चाहिँ भित्रै पारिदिने। यसरी यो जोड्नेलाई चाहिँ भित्र पार्दा राम्रो है त। यसरी बरु यताको मिलाउने, यताको लामो छोटो कस्तो छ त्यही अनुसारले मिलाएर यसरी मिलाउने है त। यसरी मिलाउने। यो चाहिँ बराबरमा मैले स्टिच मार्क लगाइरहेको थिएँ, हजुरहरूले पनि मैले जोडेकै जसरी जोड्नुहोस्, एकदमै राम्रो देख्छ। अब यो जोड्ने चाहिँ बाहिरै, यो जोडेको उस चाहिँ बाहिरै निस्किन्छ क्या, त्यसको लागि चाहिँ अलिकति यस्तो गर्नुपर्ने हुन्छ। सकेसम्म चाहिँ बाहिर ननिकाल्ने, यहाँ यसरी लु बाहिर निस्के पनि त्यस्तो फरक चाहिँ पर्दैन, तर यसरी। अब यहाँनिर स्टिच मार्कहरू के भन्छ लगाएर बनाउँदा पनि हुन्छ, हजुरहरूले मैले बनाएको तरिकाले बनाउँदा पनि हुन्छ, एकदमै राम्रो देखिन्छ। यसरी यसरी लेन्थ मिल्नुपर्छ क्या, एकदमै यसरी एकदमै राम्रो भयो। अब चाहिँ हामी यसको म्याग्नेट बटन कसरी लगाउँ, अब चाहिँ हामी यो ब्यागको सबै कुराहरू चाहिँ रेडी भइसक्यो होइन। रेडी भइसकेपछि चाहिँ यो म्याग्नेट बटन कसरी लगाउने त भनेर सिक्न गइरहेको छु है त। यो यसरी यसरी यस्तो बनाउनु पर्ने हुन्छ, अनि यो भित्रपट्टि यस्तो हुन्छ। त्यसपछि यसरी भइसकेपछि चाहिँ ब्याग एकदम राम्रो देख्छ है त। यसरी अब यो भित्रीपट्टिको यो कसरी लाउने भनेर म हजुरहरूलाई भन्न गइरहेको छु, एकदमै राम्रो हुन्छ। त्यसपछि यहाँ भित्री लगाइसकेपछि सामानहरू यसरी राख्दा पनि एकदमै राम्रो देख्छ। अनि यो चाहिँ यसमा चेन नै लाउनुपर्छ भन्ने छैन, चेन नलगाउँदा पनि एकदमै राम्रो देख्छ। यसमा चेन लाउँदा अलिकति अप्ठ्यारो हुन्छ नि त, त्यस कारणले मैले चाहिँ यो यसपालि हजुरहरूलाई यो म्याग्नेट बटन चाहिँ अलिकति अलिकति फाल्टै तरिकाले सिकाउन गइरहेको छु। अब चाहिँ ढिला नगरिकन सिक्नुपर्ने हुन्छ म्याग्नेट बटन कसरी लाउने भनेर है त साथीहरू, देख्न सक्नुहुनेछ। यसरी हजुरहरूले यो कलरबाट लाउने हो भने यसरी, यो साइडमा लाउने हो भने यसरी र यो साइडमा लाउने हो भने यसरी पनि सार्न सक्नुहुनेछ है त। अब चाहिँ यसरी देख्न सक्नुहुनेछ, 8वटा चेनलाई हामीले सिङ्गल क्रोसेट गर्छौँ। अब चाहिँ यसरी हाम्रो यो लास्टको स्टिच मार्क लगाएको ठाउँमा पनि सिङ्गल क्रोसेट गऱ्यौँ भने हाम्रो चाहिँ 8वटा चेन हुन्छ है त, 8 चेन हुन्छ। यसरी यसलाई पनि ग्र्याब, त्यसपछि हाम्रो 2 4 6 8, 8वटा चेन भयो। 8वटा चेन भइसकेपछि चाहिँ हामीले 1 चेन लिएर रिटर्न हुनुपर्ने हुन्छ। रिटर्न भइसकेपछि यो चाहिँ तल यसरी झर्छ, अनि माथि यो स्टिच मार्क स्लिप स्टिच गरेको एकदमै राम्रो देख्छ क्या यो मलाई चाहिँ। अनि सिङ्गल क्रोसेट गरिसकेपछि चाहिँ सबैमा सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। यसरी 6 राउन्ड या 8 राउन्ड जति, 6 7 राउन्डसम्मको बनाउँदा पनि हुन्छ। 2 राउन्ड भयो, 1 चेन, अनि फेरि सिङ्गल क्रोसेट 3 राउन्ड, अर्कोपट्टि पनि सेम यसरी नै बनाउने। त्यसपछि हामीले म्याग्नेट बटन लगाइदिने अनि सक्यो हाम्रो काम चाहिँ। एकदमै सजिलो हुन्छ है त साथीहरू यो बनाउन चाहिँ। 1 चेन लिने, फेरि 3 राउन्ड, योसँग 4 राउन्ड। हजुरहरूले चाहिँ 10 चेनको पनि बनाउन सक्नुहुनेछ है त। 8 चेन, 10 चेनको, 9 चेनको कति राख्नु मन लागेको छ त्यतिको 5 राउन्ड, 1 chain, 6 round, 1 chain, 7 round. खाऊ न खाऊ, कमी लाउँछ है सानो। अनि 1 चेन। अब देख्न सक्नुहुनेछ यसरी हाम्रो 1 2 3 4 5 6 7 राउन्डमै हाम्रो चाहिँ सक्यो। यसमा चाहिँ मैले 8 राउन्डको बनाएको थिएँ, यसमा 7 राउन्ड नै बनाएँ, किनभने हाम्रो म्याग्नेट बटन मजाले अटाउँछ कि यसरी, त्यस कारणले मैले 7 राउन्डमै सकेँ। अब यो साइडको पनि हामीले यसरी नै 7 राउन्ड सिङ्गल क्रोसेट 8 चेनलाई 7 राउन्ड बनाऊँ। त्यसपछि फेरि म्याग्नेट बटन कसरी जोइन गर्ने त्यो पनि म हजुरहरूलाई देखाउँछु, तर देखाउनै पर्छ भन्ने चाहिँ छैन, किनभने एकदमै इजी कुरा हो, तर म हजुरहरूलाई देखाउँछु। अब यसरी नै हाम्रो यो चाहिँ भित्रीपट्टिबाट तल्लो भागमा यस्तो हुन्छ। त्यसपछि हाम्रो ब्याग देखिएन त राम्रो। अब चाहिँ हामी बनाउनु पर्ने हुन्छ अर्कोपट्टिको, त्यसपछि भेट्छौँ। अब चाहिँ यो म्याग्नेट बटन कसरी लगाउने भनेर सिकौँ है त। यतापट्टि चाहिँ मैले लगाइसकेँ, यो 7 राउन्ड सकिसकेपछि चाहिँ अब यतापट्टिको लाउनु पर्ने हुन्छ। आफूतिर फर्काउने, फर्काइसकेपछि चाहिँ यो यसरी गर्ने, गरिसकेपछि यो सुरुको राउन्ड छाडेर सेकेन्ड राउन्डमा चाहिँ बिचमा ठ्याक्क यताको यताको सेम लेन्थ राखेर यसरी बाहिरपट्टिबाट यसरी लाउने, त्यसपछि ठ्याक्कै यस्तो गर्ने, गरिसकेपछि चाहिँ यसको यसरी लाउने, एकदम कसेर यसरी लगाइसकेपछि चाहिँ यस्तो देख्छ है त।
देख्न सक्नुहुनेछ, एकदमै राम्रो देख्छ, एकदमै बलियो पनि हुन्छ क्या यसरी लगाएको चाहिँ। अनि एकदमै राम्रो, भित्रीहरू लाउँदा पनि एकदमै सजिलो हुन्छ, देख्न सक्नुहुनेछ। अनि यसरी खोल्यो, सामान राख्यो, अनि यसरी बन्द गर्यो। अनि अब अलिकति स्टाइलिस पनि देख्छ नि त, अलिकति राम्रो पनि देख्छ। हजुरहरूलाई मनपर्छ भने हजुरहरू पनि यसरी नै लाउन सक्नुहुनेछ ब्यागमा। अनि यस्तो देख्छ, म चाहिँ यसरी लाएँ यो ब्यागमा। हजुरहरूले चाहिँ कसरी लाउनु भयो? यसरी लगाएको चाहिँ मलाई मन पर्यो, एकदमै मन पर्यो मलाई। अब चाहिँ भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि नबुझेको कुराहरू मेरो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अनि यो पछि चाहिँ के सिक्ने भनेर भन्नु, म कमेन्टको रिप्लाई पनि दिनेछु र हेरेर टाइम मिलाएर सिकाउने कोसिस पनि गर्नेछु। र यो पछि पनि अर्को नयाँ भिडियो नै आउँदैछ, हजुरहरू त्यो भिडियोको पर्खाइमा बस्नु। Bye bye.